स्वागत छ दर्शकवृन्द। All Sikkim Ad Hoc Teachers and Temporary Employee Associations, यो नाम जुन चाहिँ छ, यो नाम तपाईँले बृहद रूपमा सिक्किममा लगभग लगभग 2018 देखि उता सुनेर आइरहनु भएको छ। यो एसोसिएसनले टिचर्सहरूको सुरक्षा र टिचर्सहरूको हितमा वेलफेयरको कामहरू गर्दछ। आज भने मसँग एडोक टिचरका प्रेसिडेन्ट, जो यो एसोसिएसनका प्रेसिडेन्ट मिस्टर योगेश शर्मा हुनुहुन्छ अनि हामी आज उहाँसँग केही वार्तालापहरू गर्नेछौँ कि जुन चाहिँ यो रिसेन्टली 11 तारिक नोभेम्बर 2021मा एउटा ठुलो सभा बसेको थियो सरमसा गार्डनमा। सरमसा गार्डनको जुन चाहिँ यो सभामा एउटा पोलिसीको बारेमा पनि कुरा भएको थियो, जुन चाहिँ पोलिसीले टिचर्सहरूको लगभग 4100जना टिचर्सहरूको रेगुलराइजेसनको कुरा गरेको छ। अनि अहिले गभर्मेन्टबाट नोटिफिकेसन जुन चाहिँ रिलिज भएको छ, त्यसको अन्तर्गत, त्यसको अनुसार यी जति पनि टिचर्सहरू रेगुलराइज भएका छन्, उहाँहरूले अब आउने पनि जति 8 वर्ष पुग्छन् अनि जति 8 वर्ष पुगेका छन् उहाँहरूको रेगुलर भइसकेको छ भने आउने जति 8 वर्ष पुर्याएर उहाँहरूको 8 वर्ष पुगिसकेपछि उहाँहरू पनि रेगुलर हुने एउटा कुरा यो पोलिसीले बताउँछ। हामी केही प्रश्नका सूचीहरू राख्नेछौँ मिस्टर योगेश शर्मासँग अनि जान्नेछौँ कि जुन चाहिँ इभेन्ट तपाईँहरूले अर्गनाइज गर्नुभएको थियो तपाईँहरूको एसोसिएसनले, तपाईँ अहिले प्रेसिडेन्टको रूपमा हुनुहुन्छ, कस्तो रूपले इभेन्ट अर्गनाइज गरेको थियो, कतिको सक्सेसफुल भयो जस्तो लाग्छ तपाईँलाई यो इभेन्ट?
हामीले यसपालि बृहत रूपमा सरमसामा गर्ने निधो गऱ्यौँ है। हाम्रो एक्जिक्युटिभ कमिटी बसेर अब किन सरमसा भन्दाखेरि सबैलाई याद भएकै कुरा हो, 2018मा के भएको थियो, पूर्व मुख्यमन्त्री नआएर हाम्रो एडक कस्तो बिचल्ली भएको थियो है। त्यसलाई मनमा राखेर हामीले त्यही जग्गामा फेरि नेसनल एजुकेसन डे फेरि मनाउँ भनेर चाहिँ हामीले सल्लाह हिसाबमा हामीले मनाएको। अनि यो सक्सेसफुल भनेको चाहिँ अब सिक्किम गभर्मेन्टै त्यहाँ आएर एटेन्ड गर्नु भनेको नै सक्सेसफुल हुनु हो यो इभेन्ट। योभन्दा ठुलो कुरा केही नै छैन।
अच्छा, उपस्थिति लगभग लगभग धेरैजना मन्त्रीहरूको र साथसाथमा धेरैजना अरू डिग्निटरिज र टिचर्सहरूको पनि रहेको थियो भने केही विशेष कुरा भयो यो इभेन्टमा जुन चाहिँ जनमानिसमा पुग्नुपर्ने हुन्छ?
हजुर हजुर हजुर। हामी पहिलादेखि सङ्घर्ष गर्दै आउँदा आउँदा है, हामीले एकखेप मात्र रेगुलर गर्ने सिस्टम नगरौँ, एउटा पोलिसीको थ्रुबाट गरौँ भन्दाखेरि चाहिँ हामी अहिले आइपुग्यौँ यतिखेर। र यो पोलिसीले चाहिँ के गर्छ भन्दाखेरि आउने भाइ बहिनी भावी पिँढीलाई चाहिँ एउटा इन्टरभ्यूको थ्रुबाट उहाँहरू पसिसक्नु भएपछि उहाँहरूको एउटा कन्टिन्युसन सर्भिस भइबस्छ। पहिलाको जस्तो डकुमेन्ट भेला गरेर त्यो अफिस अफिस कुद्नुपर्ने यो सबै केही हुँदैन र एउटा पर्मानेन्ट सिस्टम के भन्छ प्रमोट हुँदैछ अहिले।
अच्छा, तपाईँलाई भेट्दाखेरि है योगेशज्यू, मलाई त्यो तपाईँहरूले आन्दोलन गरेको समयको याद आउँछ अनि सायद म त्यतिखेर तपाईँहरूको जुन चाहिँ आन्दोलन छ त्यसलाई कभर गरिरहेको थिएँ, राति हिउँदो पनि कभर गरिरहेको थिएँ र अहिले त्यो समयकालदेखि यो समयकालसम्म तपाईँहरू बगिसक्नु भएको छ र एउटा सङ्घर्षको तपाईँहरूको पनि एउटा पडाव पार भएको जस्तो पनि छ है।
हजुर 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 हजुर।
भने तपाईँहरूले अहिले कस्तो महसुस हुँदैछ र त्यो 2018को जुन चाहिँ आन्दोलन छ त्यो सम्झनाले तपाईँलाई के के कुरा सम्झाउँछ?
2018मा चाहिँ अब यति ठुलो आन्दोलन भएको थियो, यो हाइवे अब्स्टकल भन्नेहरू यस्तो अब पहिला भएको थिएन सिक्किममा। अनि जर्नलिस्ट त्यतिखेर तपाईँ पनि हुनुहुन्थ्यो जर्नलिस्ट, तपाईँको योगदान एकदमै बेसी छ त्यसमा। जस्तो हामी एरेस्ट भइसकेर फर्स्ट नाइट नै प्रेस एन्ड मिडियाका फ्याकल्टीहरू आएर, तपाईँहरू आएर हामीलाई सोध्नुभयो है। त्यसले गर्दा फर्स्ट अप्रोच नै तपाईँको तर्फबाट थियो त्यो कुरा। अनि त्यसले गर्दा म प्रेस एन्ड मिडियाको सबै साथीभाइहरू, दाजुबहिनी दिदीबहिनीहरूलाई thank you भन्न चाहन्छु र स्पेसली तपाईँलाई पनि, किन भन्दा तपाईँ हुनुहुन्थेन भने अब त्यति बेसी कभर हुन्थेन। राति डिपार्टमेन्टमा 11-12 बजीसम्म पनि हामीले त्यहाँ बसेको हौँ। अनि के भन्छ तर रोड अब्सटेकल हुँदाखेरि पनि त्यतिखेर पनि हामीले धेरै सङ्घर्ष गर्दा पनि तपाईँहरूले नै हेल्प गर्नुभएको थियो है। र यो पोलिसीकोमा तपाईँहरूको पनि योगदान धेरै बेसी छ।
अच्छा, the behind the whole story है कतिवटा कथाहरू लुकेको हुन्छ अनि एउटा कथा मलाई झसङ्ग याद आउँछ कि त्यहाँनिर कता कता मैले छ्यासको सुनेको थिएँ, तपाईँलाई त्यो रात घर पुऱ्याउनुको लागि दुईवटा कि तिनवटा गाडी, तपाईँको गाडीमा अर्को मान्छेलाई पठाएर तपाईँलाई गाडीमा त्यसरी पठाएको भन्ने यो कुरा कहाँसम्म सत्य?
हजुर हजुर। त्यतिखेर धेरै पछि लागेको थियो हामीसँग, हामीलाई भनौँ न, अब हामी जुन दिन हामी एरेस्ट भएर चाहिँ हजातबाट निक्ल्यौँ, निक्लिसकेर घर जाँदाखेरि चाहिँ अब बेसी पिछा लागेर अब को हो है, त्यस्तो हुँदाखेरि चाहिँ हामीलाई धेरै डर थियो, आफ्नो लाइफको पनि थ्रेट थियो। त्यसले गर्दाखेरि मैले मेरो गाडीमा साथीहरूलाई कुदाउनु दिएर है, हामी एउटा डाइभर्सन क्रिएट गरेर तपाईँकै बाइकमा म घर पुगेको त्यतिखेर है। अनि त्यस्तो माहौल पनि भएको थियो, एकदमै डर, आफ्नो सिक्युरिटी नै छैन जस्तो है। अनि त्यसले गर्दाखेरि चाहिँ बल्ल बल्ल आएर अहिले एउटा सफलताको शिखरमा पुग्दैछौँ हो। त्यो दिनहरू सम्झिँदा चाहिँ अझै पनि मनमा दुःख लागेर आउँछ क्या।
अच्छा, त त्यो चुनौतीपूर्ण बाटोहरूबाट तपाईँ आउनुभयो है यहाँनिर अहिले अब यो एउटा पढाउने भनौँ न है पोलिसीको रूपमा आएको छ भने अब पोलिसीले जुन चाहिँ सुरक्षाको कुरा गर्छ अनि साथसाथमा टिचर्सहरू अहिले मैले त लगभग लगभग 4100जना भने एक्ज्याक्ट फिगर चाहिँ कतिजना हुनुहुन्छ जो एडोक टिचर रेगुलराइज हुनुभयो र साथसाथमा इम्प्लोइजहरू टेम्पोररी इम्प्लोइजहरू हुनुहुन्छ सर्वशिक्षा अभियानको अन्डरमा हुनुहुन्छ उहाँहरू?
हजुर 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 हजुर। अहिलेसम्ममा हाम्रो फिगर 4100 एक्ज्याक्ट फिगर अलिकति होइन, किन भन्दा त्योभन्दा बेसी बेसी नै छ, कमसेकम 5000 क्रस गर्छ।
हजुर,
अनि यसमा के छ भन्दाखेरि चाहिँ जसको 8 इयर्स एन्ड अबभ पुगेको छ उनीहरूको चाहिँ रेगुलराइजेसनको प्रोसेस हो, र जब 8 इयर्स पुग्छ फेरि अर्को ब्याच आउँछ, इयरली रेगुलराइज हुँदै जाने प्रोसेस हो। र हाम्रो के भन्छ नयाँ गभर्मेन्ट आएपछि हाम्रो कतिजना भन्दाखेरि 264 जना नन टिचिङ स्टाफ, अब यो हिस्ट्री नै हो, एकैचोटि रेगुलर भएको हो 264 जना, जसको चाहिँ हाम्रो समग्र सर्वशिक्षा अभियानको अन्तर्गतमा एइआई, पिइआई, डब्लुइआई भनेर हुनुहुन्थ्यो, उहाँहरू रेगुलर हुनुभयो हो।
264 in total.
अनि 8 जना हाम्रो हुनुहुन्छ स्पेसल एजुकेटर। स्पेसल एजुकेटर भन्ने चाहिँ जो चाहिँ डिसेबल्ड नानी हुन्छ उहाँहरूलाई पढाउनुको लागि चाहिँ स्पेसल बिएड गरेको हुनुपर्छ, त्यो कोर्स गरेर आउनेहरूको पनि 8 जनाको रेगुलर भइसकेको छ। अनि अहिले एउटा स्ट्याटस छ 8 जनाको फेरि नाममा के भन्छ गभर्मेन्टकोमा एप्रुभ भइसकेको छ अरे, यो पनि हालै छिटै हुनेवाला छ यो पनि।
अच्छा, सिक्किम स्टेट टिचर्स रिक्रुटमेन्ट बोर्डले है यो रिक्रुटमेन्टको कामहरूमा ध्यान दिएको हुन्छ भने अहिले वर्किङ प्रोग्रेस कस्तो छ? डिपार्टमेन्टलाई त एकदमै सरमा अहिले चक्र बजिरहेको होला, किन भन्दा एकैचोटि यो धेरैजनाको रेगुलराइजेसनको कुरा आएको छ।
हजुर, डिपार्टमेन्ट एसएसटिआरबी पहिला पहिला पनि थियो है, र अहिले चाहिँ के छ भन्दाखेरि रिकन्स्टिट्युट मेम्बर्सहरू नयाँ आउनु भएको छ, चेयरम्यान्सहरू हो। त्यसले गर्दाखेरि चाहिँ अहिले टिचर्स रिक्रुटमेन्ट बोर्डलाई चाहिँ एकदमै बेसी भार भइरहेको छ। किन भन्दाखेरि अस्ति प्रिन्सिपल्सहरूको इन्टरभ्यू भयो, अहिले एडक न्यू एडकको पनि इन्टरभ्यू हुँदैछ है, अनि अब हाम्रो पनि स्क्रुटिनीहरू हुँदैछ, हुनेवाला छ। यसमा चाहिँ एकदमै भारी भएको छ। अन्त साथ बिचरा हाम्रो सरहरू हुनुहुन्छ, उहाँहरूले खटेर गरिदिनु हुँदैछ है। उहाँहरू इभिनिङ 7 बजीसम्म एसएसटिआरबी खुल्लै हुन्छ, उहाँहरू त्यहीँ काम गरिरहनु भएको छ। भनेपछि कति चाहिँ प्रेसर होला डिपार्टमेन्टलाई?
अच्छा, त जुन चाहिँ तपाईँहरूले कन्भोकेसन पनि गर्ने भन्ने पनि हल्ला कता कता सुन्दै थिएँ मैले है, अब कन्भोकेसन चाहिँ तपाईँहरूको भयो कि भएको छैन अहिले?
हजुर, हाम्रो कन्भोकेसनको
के छ विशेष कन्भोकेसनको चाहिँ?
चाहिँ हामीले यो वेस्ट सिक्किममा 2 तारिक अप्रेल 2019 यो दिनमा चाहिँ हामीले राखेको थियौँ कन्भोकेसन है। कन्भोकेसनमा पनि यही हो, हाम्रो एडकलाई चाहिँ पहिलादेखि नै अब कान्छी आमाको छोराछोरी जस्तो गरेर छुट्याइरहेको थियो है। यो कन्भोकेसनमा चाहिँ हामी स्ट्रेटली सबै प्रोग्राम राखेर सबै कुरा के छ दुःख सबै पोखाउने खालको हाम्रो एउटा कन्भोकेसन हुनेवाला थियो। र अचानक हाम्रो प्राइम मिनिस्टर माननीय नरेन्द्र मोदीले के भन्छ लकडाउन गरिदिनु भयो। त्यसले गर्दाखेरि चाहिँ अब एकदमै कोभिडको स्पाइक भएकोले गर्दाखेरि है, सबै बन्द भएकोले गर्दाखेरि हामीलाई कर लाग्यो कि हामीले यो प्रोग्राम पनि क्यान्सल गर्नु भनेर। अब यो हाम्रो अप्रेल 2 तारिक 2019मा यो फिक्स भइसकेको थियो।
अझै त जुन चाहिँ अब अर्को प्रश्नमा जुन चाहिँ मास ट्रान्सफर पनि भएको हामीले लिस्टहरू देखेको थियौँ है, यो एकैचोटि ट्रान्सफर चाहिँ कसरी फुलफिल गर्यो अनि पोसिबिलिटिज यसको कतिको छ छैन?
हजुर हजुर हजुर। डिपार्टमेन्टमा झन्डै 7 वर्ष 8 वर्षदेखि यो ट्रान्सफरको लिस्टहरू अड्किरहेको थियो है। अब निर्देश पहिला गभर्मेन्टमा निर्देश दिएको थिएन होला सायद है, उहाँले इन्ट्रेस्ट नदिएको थियो यो के भन्छ ट्रान्सफरको लागि। तर सिक्किम सरकार नयाँ गभर्मेन्ट फर्म गरिसकेपछि जसको होम पोस्टिङ छैन, जस्तै हाम्रो के छ भने अब 10-20 हजार कमाउने साथीभाइहरू छ है, कोही त 7,000 छन्, हिजो अस्ति बढे पनि स्यालेरी उहाँहरूको 15,000 भयो। उहाँहरू चाहिँ सिक्किमको कुना कुनामा हुनुहुन्छ र रेगुलर टिचरलाई चाहिँ राम्रो राम्रो जग्गामा र एडकलाई चाहिँ टाढा टाढा पठाउने त्यो पहिलादेखिको सिस्टम थियो है। र अहिले आएर चाहिँ मास ट्रान्सफर, हाम्रो मास ट्रान्सफर कतिजना भयो भन्दाखेरि नि तपाईँलाई एक्ज्याक्ट फिगर 593, 593 जनाको चाहिँ होम पोस्टिङ, होम ट्रान्सफर भएको। र यसमा त अब एकदमै हामी डिपार्टमेन्टलाई पनि धन्यवाद दिन चाहन्छौँ, माननीय मुख्यमन्त्रीलाई पनि, किनकि सानो कुरा है, फ्यामिलीहरू छोडिएर त्यही 10-12 हजारको लागि वेस्टको मान्छे नर्थ गएर काम गर्नु पऱ्यो, सेभिङ त केही त हुँदैन हो। अनि त्यही आशमा रेगुलर हुन्छ कि भन्ने आशमा उहाँहरू खटिरहनु भएको थियो। र यसपालि चाहिँ गभर्मेन्टले है आफ्नो will power देखाएर है, आफ्नो आँट देखाएर उहाँहरूको एकैचोटि ट्रान्सफर गरेर चाहिँ एकदमै हाम्रो इम्प्लोइजहरूलाई खुसी बनाउन सक्नु भएको छ।
कतिपय टिचर्सहरू त टर्मिनेट पनि त भएको थियो, अहिले उहाँहरूको चाहिँ के भइरहेको छ?
हजुर, 2018 है प्रोटेस्ट भयो है, त्योभन्दा अगाडि 14मा पनि प्रोटेस्ट भएको थियो, 11मा पनि प्रोटेस्ट भएको थियो है। म त 11देखि सुरु गरेको यहाँ प्रोटेस्ट गर्नु लागि। त्यतिखेर चाहिँ अब के भयो भन्दाखेरि एक दुईजनालाई चाहिँ टर्मिनेट गरियो लिडर्सहरूलाई है। गर्दाखेरि चाहिँ अहिले हामीले के गर्यौँ भन्दाखेरि हामीले उहाँहरूको योगदान पनि बिर्सिनु हुँदैन, किनकि उहाँहरूले हामीलाई योगदान दिएको हो नि, त्यो समयमा उहाँहरूले दिनुभएको आफ्नो फुल सपोर्ट हामीलाई गर्नुभएको। त्यसले गर्दा हामीले के गर्यौँ भन्दाखेरि अहिले जुन चाहिँ सिक्किम सरकारको एन्टरप्रेनर्सहरू क्रिएट गर्ने एउटा हुँदैछ, त्यसको थ्रुबाट हामीले हाम्रो सोसियल वर्कर लाक्पा मोक्तानजी हुनुहुन्छ, उहाँको थ्रुबाट चाहिँ हामीले के गर्यौँ भन्दाखेरि उहाँहरूलाई एन्टरप्रेनर बनाउने एउटा कोसिस गऱ्यौँ र अहिले उहाँहरू सफल पनि हुनुभएको छ है। उहाँहरूले कतिवटा होमस्टे चलाउनु हुँदैछ, हाम्रै पाक्योङतिर होमस्टे चलाउनु हुँदैछ है, यता रम्फूको छेउमा होटलहरू चलाउनु हुँदैछ। त्यसले गर्दाखेरि चाहिँ अब यो सरकारले चाहिँ सबै हाम्रो एडकको पहिला जति थियो अहिले जति छ सबैलाई समावेश गरेर चाहिँ एउटा राम्रो प्रकारले ट्रिट गर्दैछ। यसमा चाहिँ हामी सबैजना नै खुसी छौँ है। अब किनकि पहिलादेखि नै हामीलाई लत्ता छाडेको भनौँ न, अब कान्छी आमाको छोराछोरी जस्तो गरेर केही भावै नदिएर है, त्यतिखेर त मन्त्री मिनिस्टर भेट्नु जानु पनि भेटिन्थेन। मैले एकखेप मात्रै भेटेँ मिनिस्टर, त्यहाँदेखि उता भेटिनँ पनि हो। तर अहिले के हुँदैछ भने एकदमै कोअर्डिनेसन मिल्दैछ है।
सो अहिले भेट्नु ओर्नु सजिलो हुँदैछ त।
हजुर, सजिलो छ अहिले।
अच्छा, त पोलिसीको कुरा गरौँ है योगेश सर।
हजुर।
पोलिसी जुन चाहिँ छ, कस्तो प्रकारले तपाईँले अब यो पोलिसी त निस्केको छ, तर कतिको ग्यारेन्टेड छ कि यसले टिचर्सको जबको सेक्युरिटी दिन्छ, सेफगार्ड गर्छ जबलाई है? अनि फेरि अब पोलिसीभित्र पर्नुपर्ने कुराहरू जति पनि छ, के यो त्यसको लाभ सबै टिचर्सहरूले पाउँछन्? यो प्रश्नहरू पनि उठिरहेको छ।
हजुर, अब त्यो जुन चाहिँ नोटिफिकेसन आएको थियो, जुन चाहिँ ग्याजेट है, त्यो चाहिँ एक्स्ट्राअर्डिनरी ग्याजेट भन्छ नि त्यसलाई चाहिँ। त्यो चाहिँ हाम्रो क्याबिनेट बसिसकेर क्याबिनेटको बादमा फैसला लिएको ग्याजेट हो त्यो। अनि त्यसले चाहिँ के ग्यारेन्टी गर्छ भन्दाखेरि चाहिँ कसैले त्यो हटाउनु सक्दैन, कि त्यसलाई हटाउनु पऱ्यो भने हाइकोर्टमा गएर क्वास गर्नु पऱ्यो, क्वास गर्नै सक्दैन है। र यो एउटा पर्मानेन्ट पोलिसी हो। र जति पनि इन्डियामा जस्तै मिड डे मिलहरूको पोलिसी थियो, के भन्छ हायर एजुकेसनको पोलिसी थियो, एमजी नरेगाको पोलिसी थियो, यस्तो राम्रो कुराहरू नि कहिले पनि हट्दैन। यसलाई अमेन्ड गरेर झन् बेटर, अझै राम्रो, अझै राम्रो हुन जान्छ। र पोलिसीले चाहिँ के ग्यारेन्टी गर्छ भन्दाखेरि फ्युचर सबैको सेक्योर्ड छ। एकखेप इन्टरभ्यू बसेर तपाईँहरू टिचिङ लाइनमा पस्नुभयो भने फ्युचर सेक्योर्ड छ, तपाईँलाई केहीको प्रब्लम हुँदैन। अझै हाम्रो होम पोस्टिङ दिने माननीय मुख्यमन्त्रीको त त्यस्तो भनाइ छ, होम पोस्टिङ दिने है, र सबै फेसिलिटी के के हुन्छ एडल्टलाई पनि त्यो दिने, त्यस्तो कुरा गर्नुभएको छ।
अच्छा, त तपाईँले इन्सुरेन्सको पनि कुरा गर्नुहुँदै थियो, अनि इन्सुरेन्स चाहिँ तपाईँको एसोसिएसनको थ्रुबाट हुन्छ कि कस्तो प्रकारले हुन्छ?
हजुर।
किनभने लगभग लगभग तपाईँले कुरा गर्नुहुन्छ 5000 अबोभ टिचर्सहरू रेगुलराइज भएका छन् है, उहाँहरू सबैको इन्सुरेन्सको कुरा आयो त।
हामीले के सोच्यौँ भन्दाखेरि हामीले माथि के भन्छ सिएम साहबको रेसिडेन्टमा बस्दा पनि एउटा कुरा डिस्कस भयो कि अब हाम्रो साथीभाइहरू बिमार भइबस्छन् है, सिक्किम सर्भिस रुल बुकमा चाहिँ एडहक र टेम्पोररी इम्प्लोइजको लागि चाहिँ केही मेडिकल फेसिलिटी छैन है। अनि सिएम साहबले सल्लाह गर्नुभयो, यसो गर्नुपर्छ होला, के गर्ने भनेर कुरा गर्नुभयो। अन्त उहाँले आइडिया पनि दिनुभयो, सबै एडहक टिचर्सकोबाट टेम्पोररी इम्प्लोइजकोबाट मन्थली 100-100 रुपिस कलेक्सन गरेर है, एउटा डिस्क्रिटिभ फन्ड जस्तो पारेर राखेर कुन दिन को बिमार हुन्छ उहाँलाई त्यो पैसा युज गर्नु दियो है। अनि उहाँ बिमार हुनु भएन, उहाँ रिटायर हुनु टाइम भयो भने त्यहाँबाट आधी पैसा उहाँले कति पे गर्नुभएको छ अहिलेसम्ममा, त्यो आधी पैसा चाहिँ उहाँलाई एउटा गिफ्टको रूपमा उहाँलाई फर्काउने भनेर यो एउटा हामीले इन्सुरेन्सको सोच्दैछौँ। र यसको लागि चाहिँ हामी हाम्रो एसोसिएसन एउटा रेजिस्टर गराउँदैछौँ है। अब हामी अहिलेसम्म एसटिएको अन्डरमा चल्दै थियौँ, अब एकखेप हामी एसटिएसँग बसेर गफ गर्नेछौँ है, कि हामी इन्डिपेन्डेन्ट चल्नुपर्ने हो कि एसटिएसँग मिलेर चल्नुपर्ने र यो पोलिसिसहरू, हेल्थको इन्सुरेन्सहरू छ, यो कसरी चाहिँ अगाडि बढाउनु भनेर। किनकि हाम्रो नयाँ जोसको साथीहरू छ है, आज भोलि नै गरौँ भन्ने खालको छ है। तर हामीलाई के भन्छ सिनियर मोस्ट टिचरको पनि जरुरत पर्छ, आइडियाज चाहिन्छ है।
अनि एसटिएले पनि हामीलाई त्यसमा सपोर्ट गर्छ होला सायद, उहाँहरूसँग डिस्कस गरेर हामी यो कुरालाई इम्प्लिमेन्ट गर्नेवाला छौँ यो डिसेम्बरतिर।
अच्छा, अब तपाईँ राजेश सर, वाङदी सर र अमित सर केही कुरा भइहाल्यो भने झटपट झटपट प्रेस कन्फरेन्स गर्न आइहालेको देख्छु म।
हजुर हजुर हजुर
अनि योपालि तपाईँहरूकोबाट प्रेस कन्फरेन्सहरू त्यस्तो केही पनि आएन after the policy was implemented है, के सोच्नु हुँदैछ?
हजुर
किनभने अफिसियली एउटा त भएको छ, तर साथसाथमा अब जनताको
हजुर। प्रेस कन्फरेन्स यस्तो भयो कि अब सबैले एउटै नर्मल तरिकाले प्रेस कन्फरेन्स गर्दैछ है, कि प्रेस क्लबमा गयो कि जर्नलिस्ट युनियनमा गएर प्रेस कन्फरेन्स गऱ्यो। हामीले अलिक अलग गरौँ भनेर सोच्दैछौँ है, एउटा भिडियो प्रेजेन्टेसन है, त्यो चाहिँ एउटा के हुन्छ भने एउटा एपिक भनौँ न, अब एउटा हिस्ट्री नै बसेर जान्छ कि।
सो होल डकुमेन्ट्री।
हजुर हजुर, एउटा डकुमेन्ट्री बनाएर चाहिँ हामीले प्रेस कन्फरेन्स गरौँ भनेर त्योपट्टि कुरा गरेको छौँ हामीले। र यसको लागि हामीले हिजो बेलुका 6-7 बजीसम्म हामी साथीभाइ भेला गरेर त्यो कुराहरूमा छलफल भयो है। प्रोभाब्ली नेक्स्ट विकको लास्टमा हामी त्यो के भन्छ प्रेस कन्फरेन्सको कस्तो हुन्छ नयाँ तरिका, त्योहरू चाहिँ हामी हाम्रो जर्नलिस्ट दाजुभाइहरूलाई तपाईँहरूलाई हामी पठाउँछौँ है। त्यसमा तपाईँहरूले पनि अब कसरी हुन्छ आफ्नो आम जनता कन्सर्न सिटिजन्सहरूलाई रिले गरिदिनुहोस्।
अच्छा, त अब अलिकति पढाइतर्फ है, स्टुडेन्टको शिक्षातर्फ पनि जाउँ।
हजुर
जुन चाहिँ अहिले अनलाइन एडुकेसन त धेरै इन्टेन्स भएको छ यो कोभिडको पश्चातमा। अनि अहिले हामीले विचार गऱ्यो भने अनलाइन एडुकेसनको पोसिबिलिटिजलाई हामीले मेजर गर्छौँ है। रिमोट रिमोट जग्गातिर कुन जुन ठाउँतिर नेटवर्कको प्रब्लम्सहरू छ, इस्युजहरू छ, त्यो ठाउँमा त सानोतिनो प्रब्लम्सहरू भइ नै रहेको छ र शिक्षामा धेरै क्षति पनि पुगेको छ त्यो ठाउँहरूलाई हामीले, किन भन्दाखेरि यो कतिवटा कुराहरू सान्दर्भिक पनि छ भने अब अहिले चाहिँ कस्तो प्रकारले ट्याकल गर्दैछ? अहिले तपाईँ एज अ टिचर हुनुहुन्छ है, अनि तपाईँको फर्टिनिटीमा पनि धेरै टिचर्सहरू जो हुनुहुन्छ उहाँहरूले कस्तो प्रकारले शिक्षालाई अझै प्रोसेस गर्नुहुँदैछ यङ माइन्ड्समा?
हजुर हजुर, हामीलाई अब के भन्छ यस्तो महत्त्वपूर्ण हाम्रो कामहरू गर्दाखेरि गभर्मेन्टमा हामी पनि खुसी भयौँ है। त्यसले गर्दा हामीले के गरौँ भन्दा अहिले दुईवटा मोड छ, एउटा अफलाइन मोड छ, एउटा अनलाइन मोड छ स्टडिजको है। र कोही कतैकाल टिचर बिमार भएर आएको छैन केही भन्यो भने चाहिँ हामी एडहक फ्याकल्टीले के गरेको छौँ भन्दाखेरि अनलाइन क्लासेस त्यो कुन चाहिँ स्कुलमा खाली हुँदैछ त्यसको क्लासेस पनि हामीले गर्दैछौँ। कमसेकम एउटा टिचरले दुईवटा तिनवटा त्यो क्लासहरू गर्दैछौँ। अनि अझै उहाँहरूलाई चाहिँ के गर्दैछौँ भने हामीले जुन चाहिँ भिडियो प्रेजेन्टेसन हुन्छ, हामीले जुन चाहिँ क्लास गरेको भिडियो हुन्छ त्यो प्रेजेन्टेसनको कपी चाहिँ कुन कुन स्कुलमा आफ्नो नेबरिङ स्कुल हुन्छ, अरू त भ्याउनु सक्दैन है, नेबरिङ स्कुलमा पठाएर हामीले प्रोजेक्टरमा देखाएर त्यो खालको हामीले गर्दैछौँ।
अच्छा, त तपाईँलाई अब फिजिकल एडुकेसन जुन फिजिकल रूपमा है, not in digital terms but in a real terms है, एडुकेसन दिएको र अनलाइन एडुकेसन दिएकोमा अलिकति अन्तर त हुन्छ भने कतिको फरक पनि महसुस गर्नुहुँदैछ कि यसले कुनै बाधा त पुर्याउँदैन स्टुडेन्ट्सहरूको अन्डरस्ट्यान्डेबिलिटीमा?
हजुर यो प्लान्ड तरिकाले इम्प्लिमेन्टै भएन, किनकि अब अचानक कोभिड आउँदाखेरि चाहिँ अब अनलाइन मोड सुरु गर्नुपर्छ भनेर त्यो हिसाबमा आएको। यसको कति कमजोरी हुन्छ है, त्यसलाई हामीले बुझेर है, अब टिचर भएपछि त हामी स्ट्रेट कुरा गर्नु पऱ्यो, कसरी बुझेर के गरेर हुन्छ हामीले त्यही खालको ट्याकल गर्दैछौँ। एउटा हो हामीले क्लासमा वान टु वान इन्टरेक्सन हुन सकेको छैन है, तर हालैमा अहिले हाम्रो के भन्छ स्कुल खोलिसकेपछि अहिले वान टु वान इन्टरेक्सन हुँदैछ। पहिला छुटेको कतिजना उहाँ स्टुडेन्ट्सहरूले बुझेको थिएन है, त्यो कुराहरूलाई पनि हामीले अहिले ल्याएर रिभिजन गरेर है बुझाउने कोसिस गरिरहेका छौँ। त्यसो गर्दाखेरि अहिले एकदमै हाम्रो टिचर्सहरूको चाहिँ एकदमै सेड्युल टाइट भएर है, सबैतिर सबै अल ओभर सिक्किम सबैले खटेर काम गरिरहेको छ। किनकि अब हाम्रो लाइफ टाइम ड्रिम भनौँ न है, पोलिसी भन्ने एउटा लाइफ टाइम ड्रिम थियो, त्यो एचिभ हुँदाखेरि चाहिँ हाम्रो खुसीको त्यो सीमा नरहेर सबैले आफ्नो आफ्नो कार्यमा चाहिँ एकदमै दह्रो प्रकारले गरिरहनु भएको छ।
अच्छा, त टेम्पोररी इम्प्लोइजहरू जो हुनुहुन्छ उहाँहरूको चाहिँ अहिले के छ भनाइ, के भन्नुहुँदैछ उहाँहरूको रेगुलराइजेसनलाई लिएर के हुन्छ हुँदैन भन्ने प्रश्नहरू पनि उठिरहेछ।
हजुर हजुर, टेम्पोररी इम्प्लोइजलाई त केही प्रब्लम छैन, किनकि लास्ट इयर एउटा नोटिफिकेसन आएको थियो डिओपीबाट है, हाम्रो टिचिङ फ्याकल्टीलाई चाहिँ एसएसटिआरबीले हेर्छ हो, अरू डिपार्टमेन्टलाई चाहिँ डिओपीले हेर्छ है। अनि त्यो डिओपीको चाहिँ एक वर्ष अगाडि नोटिफिकेसन आएको थियो है, 8 इयर्स एन्ड अबभ भएपछि उहाँ रेगुलर हुनुहुन्छ भनेर। र हामीले यो सन्दर्भमा पनि हामीले धेरै कुरा गर्दैछौँ। जस्तै पहिला 5 इयर्स एन्ड अबभको थियो, यो वान टाइम थियो है, त्यतिखेर छुट्नेहरूलाई अहिलेको जुन चाहिँ नोटिफिकेसन आएको छ त्यसको आधारमा उहाँहरूलाई आफ्नो के भन्छ काम पर्मानेन्ट होस् भनेर त्यो पनि हामीले कोसिस गर्दैछौँ। तर फर्स्ट अफ अल चाहिँ हामीले यो टिचिङ फ्याकल्टीको गरेको, किनभने तपाईँलाई याद भएकै कुरा हो है, पहिलादेखि नै ठगेर आउने चाहिँ टिचर मात्रै हो है। त्यसले गर्दाखेरि चाहिँ हामीले फर्स्ट अफ अल यो सकौँ, यसको धेरै ठुलो झमेला छ, यसको सानो सानो माइनर कुराहरू पनि डिस्कस गर्नुपर्ने हुन्छ। यो कुरालाई सकेर मात्रै हामी अरू कुरामा लागौँ भनेर चाहिँ हामीले कुरा निर्णय लिएको थियौँ।
अच्छा, तपाईँलाई सोसियल वर्कर अनि कोही बेला तपाईँलाई एक्टिभिस्ट अनि आफ्नो एउटा पर्सनल व्यक्तिगत रूपले हेरौँ टिचर प्रोफेसन वाइज हेर्नु पऱ्यो भने अब प्रश्न आउँछ कि तपाईँहरूको जुन चाहिँ एक्टिभिजममा पहिला जुन चाहिँ केसेसहरू दर्ता भएको थियो है, त्यो केसेसहरूको अहिले के छ कुरा, कहाँसम्म पुग्यो त्यो केस, अनि तपाईँहरूलाई त्यो केसबाट रिभोक गराइयो गराइएन?
हजुर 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 हजुर। हामी फर्स्ट भनौँ न जुन चाहिँ हाइवे अब्सटेकल भएको थियो त्यसको नेक्स्ट दिन 18 तारिक फेब्रुअरीमा हामीलाई एरेस्ट गरेको थियो है। त्यतिखेर हामीलाई 3वटा केस लागेको थियो है, एउटा फेब्रिकेटेड केसहरू भनौँ न, अब हामीलाई त्यो नहुने केसहरू लागेको थियो है। अनि हामीले अहिलेको मुख्यमन्त्री उहाँलाई भेटेर पनि कुरा गऱ्यौँ, यस्तो यस्तो हामीलाई फसाएको छ है, हामीले सबैको लागि गर्दाखेरि टार्गेट गरेर हामीलाई फसाएको छ भन्दाखेरि माननीय मुख्यमन्त्रीले भन्नुभएको छ है, तिमीहरूलाई यो फसाएको केसबाट चाहिँ है हामी न्याय दिन्छौँ भनेर त्यति भन्नुभएको थियो। र सरकार आउने बित्तिकै उहाँले आफ्नो एडभोकेटहरू खटाएर कसरी हुन्छ, कसरी चाहिँ हामीले उनीहरूलाई निर्दोष साबित गर्नु सक्छ भनेर चाहिँ त्यो गरेर अहिले केसहरू सबै सेटल भएको छ है। त्यो हजुर सबै केस सेटल भएको छ।
सो सबै केस सेटल भइसक्यो अब।
त्यो केसहरू चाहिँ सेटल नभएको भए नि अहिले कोही रेगुलरै हुन्थेन। त्यो चाहिँ मेन कुरा थियो। र यो चाहिँ हाम्रो लागि मात्रै केस थिएन, यो चाहिँ एसोसिएसनलाई लागेको केस थियो। र यो हाम्रो मुख्यमन्त्रीले यति गरिदिइसकेपछि अब यो सबैलाई त्यो केसदेखि छुटकारा छ, अहिले केही प्रब्लम छैन अहिले।
अच्छा, त अर्को कुरा जुन चाहिँ अब अन्तमा है, अहिले अब धेरै जनाले हेरिरहनु भएको छ दर्शकहरूले, अनि आज जुन चाहिँ यो कुराहरू तपाईँले भन्नुभएको छ र कतिवटा कुराहरू जनहितमा भइ नै रहेको छ भन्ने कुरा पनि तपाईँले भनिरहनु भएको छ, जुन चाहिँ 5000 बेसीको रेगुलराइजेसन भनेको एउटा लार्ज स्केलमा बेनिफिट भएको, अनि यसलाई प्र्याक्टिकली हेर्नु हो भने है, अब भने तपाईँले जति पनि टिचर फर्टिनिटिजहरू हुनुहुन्छ है, अनि जति पनि अहिले तपाईँको सरकारको पदमा हुनुहुन्छ, उहाँहरूलाई के मेसेज दिन चाहनुहुन्छ आफ्नो पर्सनल तर्फबाट र एसोसिएसनको तर्फबाट?
हजुर हजुर हजुर। यो इम्पोसिबल काम थियो यो पोलिसी भन्ने, किनकि यो लङ टर्ममा जाने कुरा हो है। यसले गर्दाखेरि यो इम्पोसिबल कामलाई चाहिँ सरकारले पोसिबल गरेकोमा चाहिँ है हामी सबै एकदमै गभर्मेन्टको आभारी छौँ। यसको लागि चाहिँ यो यस्तो पोलिसी निकाल्नुलाई ठुलो मुटु चाहिन्छ क्या, ठुलो आँट चाहिन्छ। र हाम्रो अहिलेको मुख्यमन्त्री धेरै वर्ष एमएलए हुनुभएको है, मिनिस्टर हुनुभएको, उहाँले चाहिँ आफ्नो एक्सपिरियन्सको थ्रुबाट एकैतालमा यत्रो आँट गर्दाखेरि चाहिँ हामीलाई पनि धेरै खुसी लाग्यो है। र हामी यति चाहिँ यो गुण जुन चाहिँ हामीलाई लगाउनु भएको छ सरकारले है, यो आउने दिनमा हामी यो गुण फर्काउँछौँ र कस्तो पाराले फर्काउँछौँ, के गरेर फर्काउँछौँ। जस्तो सरमसामा अस्ति मैले स्पिच गरेँ, त्यसरी नै हाम्रो साथीभाइलाई राखेर फेरि स्पिच गरेर हामी सघाउँछौँ। कसरी हुन्छ हामी हेल्प गर्छौँ।
अच्छा, योगेशज्यू, धेरै लामो अन्तरालको पश्चातमा तपाईँसँग बात भएको, के नौलो एक्सपिरियन्स?
हजुर, नौलो एक्सपिरियन्स त्यस्तो त केही छैन।
अच्छा, त एउटा आफ्नो पर्सनल व्यक्तिगत जीवनपट्टि पनि तपाईँ ढल्किरहनु भएको छ, साथसाथमा एउटा प्रोफेसनली पनि तपाईँको धेरै शिक्षाको क्षेत्रमा पनि तपाईँ काम गरिरहनु भएको छ, साथसाथमा एक्टिभिजममा पनि तपाईँ धेरै नै अग्रसर हुनुहुन्छ है।
हजुर हजुर हजुर।
अच्छा, त धेरै धेरै धन्यवाद योगेशजी तपाईँलाई। र दर्शकवृन्द, आजको जुन चाहिँ यो कार्यक्रम छ, यो कार्यक्रममा हामीले विशेष गरी धेरै दिनदेखि मिस्टर योगेशलाई स्टुडियोमा बोलाइरहेका थियौँ, तर उहाँको जुन चाहिँ यो इभेन्ट थियो एसोसिएसनको, त्यसले गर्दा र त्यसको बादमा उहाँको कतिवटा कुराहरू मिलाउनु पर्ने गर्दाखेरि उहाँले आज हामीलाई समय निकालिदिनु भयो। अनि साथसाथमा जति पनि दर्शकवृन्दले हामीलाई हेरिरहनु भएको छ नर्थ इस्ट वेबसट्सको परिवारबाट, हामी यो भन्न चाहन्छौँ कि हामीले सिक्किममा भएका विभिन्न विभिन्न क्षेत्रबाट समाचार तपाईँहरूको सामुमा ल्याउने एउटा चेष्टा गरेको हुन्छौँ र कुनै पनि समाचार हामीले तपाईँहरूको मार्फत एउटा लार्जर सेक्सनमा पुर्याउनु पर्ने हुन्छ भने तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो फोन नम्बर जुन चाहिँ फेसबुकको पेजमा तपाईँले पाउनुहुनेछ भने हाम्रो युट्युबको एउटा च्यानल पनि हामीले भर्खरै खोलिरहेछौँ, अनि हाम्रो इन्स्टाग्राम अरू एकाउन्ट्सहरू पनि, सोसियल ह्यान्डल्सहरू पनि एक्टिभ नै चलिरहेको छ। दर्शकवृन्द, अझै पनि हामीले यसलाई एक्टिभ बनाउने प्रोसेसमा काम गरिरहेको छौँ, किन भन्दाखेरि हामीले पनि यो खोलेको लगभग लगभग एक साल भर्खरै हुँदैछ र हजुरहरूको साथ र सपोर्टले गर्दा नै हामीले पनि एउटा समाचारको रूपमा जे हुँदैछ त्यही गतिविधिहरू तपाईँहरूको सामुमा पस्किन पाउँछौँ र हामीले पनि सपोर्ट पाउँछौँ। यति भन्दै म ललित दाहाल तपाईँहरूकोबाट ओझेल हुन चाहन्छु। धन्यवाद।